रह्यो। म त यता फर्केर फोनमा गेम खेल्दै लडिरहेको थिएँ कि चडाङ गऱ्यो। म त मेरो डढेलोमा चडेङले हिर्काएछ भनेर चाहिँ यति यस्तो निच कस्तो भयो भयो होइन। अनि मोबाइल स्विच अफ गरौँ कि के गरौँ भनेर चाहिँ मरिन त फेरि केही पनि भएन। तातो पनि फनक्कै फर्केर हेरेको आम लिसो पो छ त हौ घरभित्र त। यसलाई अनि डङ्का डङ उठाएर ओइ आयो पहिरो हाम्रो घरभित्र, उठाउनु त उठायो, यो चाहिँ काम छ मात्रै भए केही गरेन, टर्च बाल्छ डढेलोमै मात्रै। म त्यतिखेर चाहिँ अलिक रिस पनि उठ्यो, तर अब सबै बिग्रिँदा कहाँ रिसै रिस गर्दा पनि नहुने। कति दुःख गरे गरे रातभरि मान्छे पनि। मलाई त कस्तो सपना न विपना, त्यहाँदेखि म चाहिँ कामेर बसेको चाहिँ म चल्नु पनि सकिनँ पनि। त्यो देउरानीले समात्दा चाहिँ एकदमै दिमाग आएछ कि मेरो चाहिँ। अब त्यति बेलादेखि त अब मेरो दिमागै अब त्यो मान्छे जिउँदो छैन भनेर कामेको कामेकै, त्यो भिज्यो पनि होइन, रातैभरि भिजेको पनि। अब अनि कामेको कामेकै कामेको कामेकै छिटो खनिदिँदा पनि एकजना त जिउँदो निस्किने थियो कि त भने कसले खन्ने सम्भव हो।
कति बजीदेखि खन्न थाले यहाँनिर?
मैले भन्नु बित्तिकैदेखि नै थाल्नु त थाल्यो। अब मान्छे पनि कम्ती, अब भेला हुनु पनि त जन लाग्ने हो।
कति बजेको थियो होला लगभग त्यो बेला?
मैले चाहिँ अब पुर्दा चाहिँ 2 चाहिँ बजेको थियो होला भन्छु, कसैले अलि छिटो है भन्छु। म त यसो घडी हेर्दा मैले मालमा त ओसारिसकेर घडी हेर्दा 2 बज्नु 5 मिनट मात्रै थियो त मेरो घडी नै कस्तो।
12:45 बजी भएको थियो होला, ग्राममै आवाज आयो एक्कासी। अनि यो चट्याङ होइन, पक्कै पनि पहिरो लड्यो भनेर मैले बाहिर उठेर हेरेँ वरिपरि, घर नजिकै वरिपरि हेरेर फेरि भित्र कोठामा पसिसक्दा त्यहाँ अघि बोल्नुहुने बुहारी आइपुग्नुभयो रुँदै। अनि त्यहाँ आइसक्दाखेरि अनि म सानो टर्च लिएर, केही थिएन, अन्धकार, लाइन केही नभएको, टर्च सानो बोकेर आइयो। परिवार दुई चारजना उठेर आइयो। आउँदाखेरि यहाँ घर मात्रै थियो, ए घर थिएन।
मेरो नाम चाहिँ विपना लुइटेल हो। हाम्रो चाहिँ यो अलिक सुक्खा ठाउँमा छ होइन। खानेपानी हाम्रो लगभग 2-3 घन्टा जति लाग्छ, मुहान 1 मिटरको पानी छ। त्यो ठाउँमा अहिले धेरै ठाउँमा पहिरो गएर हामीले 5-7 दिन यो पहिरो गइकन खानेपानी चाहिँ हामीले बोकेर नै खाँदैछौँ।